सत्ता समीकरणमा रहेका दलले अराजकतालाई प्रोत्साहन गर्ने र राजनीतिक अस्थिरतालाई बल पुर्याउने गतिविधिप्रति सचेत र सजग रहन सम्बद्ध पक्षको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने पक्राउ परेपछि भइरहेको गतिविधिप्रति लक्षित गर्दै सत्तारूढ दलले सरकारको विकल्प सडकबाट नभई संसद र नयाँ जनादेशबाट खोज्न आग्रह गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सत्तारूढ दलको बैठकले सरकारको 100 दिन समसामयिक मुद्दा र आगामी योजनाबारे संयुक्त वक्तव्य जारी गर्दै अवाञ्छित गतिविधिहरूप्रति सचेत र सजग रहन सम्बद्ध पक्षको ध्यानाकर्षण गराएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाएर कार्यान्वयन गरिरहेको अवस्थामा उत्पन्न समस्याको समाधान लोकतान्त्रिक विधि र प्रक्रियाबाट खोज्न सकिनेमा सत्तारूढ दलले जोड दिएका छन्। सरकारको विकल्प खोज्ने बाटो संसद र नयाँ जनादेश नै भएको र त्योभन्दा भिन्न तरिकाबाट अघि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने कुरा स्पष्ट रहेको सत्तारूढ दलको ठहर छ।
एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ। त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ।
संयुक्त वक्तव्यमा सहकारी प्रकरणको अनुसन्धान प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधिहरू सुरु भएको भन्दै भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत भएको उल्लेख गरिएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोगका सन्दर्भमा गठित संसदीय छानबिन विशेष समिति 2081 ले तयार गरेको सर्वसम्मत प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढिरहेको छ र यो प्रक्रियालाई अनुचित ढङ्गले प्रभाव पार्ने कुनै प्रकारका गतिविधिहरू काम नगर्नका लागि सात राजनैतिक दलहरूले सामूहिक रूपमा अनुरोध गरेका छन्।
सरकारको 100 दिन सकारात्मक रूपले अघि बढेको र मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्न थप सुधारको आवश्यकता महसुस गरी आर्थिक सुधार कार्यदल बनाई अघि बढ्ने निर्णय समेत सत्तारूढ दलले गरेका छन्। बाँकी अवधिका लागि सरकारले तय गरेका कामका योजना प्रभावकारी ढङ्गले सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेको बैठकले भूकम्प, बाढी पहिरो र डुबानका कारणले पुनर्स्थापनाको पर्खाइमा रहेको पीडित जनताका लागि राहत र पुनर्निर्माणको काम प्रभावकारी ढङ्गले अघि बढाउन सबैलाई अनुरोध गरेको छ।
राहत र उद्धारको काममा प्रतिकूलता उत्पन्न हुँदाहुँदै पनि राज्यको सुरक्षा निकाय, प्रशासन र नागरिकका तर्फबाट जुन प्रकारले राहत र उद्धारको कामलाई अगाडि बढाउने काम भयो, त्यसमा सात राजनीतिक दलहरूले सन्तुष्टि प्रकट गरेका छन् र राहत र उद्धारको काममा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिने काम भएको छ र आगामी दिनहरूमा राहत र पुनर्स्थापनाको कामलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि प्रतिबद्धता जाहेर गरेको कुरा म यहाँ राख्न चाहन्छु।
वर्तमान शासन व्यवस्थालाई थप सुदृढ गर्नका लागि जनजीविकाका सवाललाई प्रभावकारी बनाउनका लागि सरकार सचेतनापूर्वक अघि बढ्नुपर्छ भन्ने प्रतिबद्धता पनि बैठकले गरेको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जुन संविधानले प्रत्याभूत गरेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्नका लागि, जनजीविकाको सवालमा जनतालाई बढीभन्दा बढी सुविधा प्रदान गर्नका लागि, अहिले बाढी पहिरोबाट जुन जनधनको क्षति भएको छ त्यो पीडालाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि सरकार सचेतनापूर्वक अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि दृढताका साथ आजको बैठकले प्रतिबद्धता व्यक्त गरेको छ।
सत्तारूढ दलले वर्तमान सरकारले राजनीतिक र प्रशासनिक पहलकदमीका माध्यमबाट मुलुकलाई आर्थिक सङ्कटको अवस्थाबाट बाहिर निकाल्न, सुशासन र विकासको दिशामा अघि बढाउन महत्त्वपूर्ण कदम अघि बढाएको निष्कर्ष पनि निकालेको छ। आगामी दिनमा सङ्क्रमणकालीन न्यायको काम प्रभावकारी ढङ्गले अघि बढाउने कुरामा सबै पक्षको सहयोग अपेक्षित रहेको संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ।